एउटा राम्रो हिरो के म जस्तो यस्तो ट्याक्क भेट्यो होइन, अनि यत्तिको भएपछि त नि सक्छ त।
अनि त्यो क्यामेरा एङ्गल र के भन्छ त्यसलाई डायलग चाहिँ हल्का मलाई ठिक लागेन।
त्यो त फिल्मै हेरेन
त्यो त्यति नै हो। यो दाइको चाहिँ फ्यान्टेसी यति नै रहनेवाला छ। तर एक्सनमा चाहिँ हल्का अगाडि बढे जस्तो लाग्छ नेपाल
अघि लिएर आउनुपर्छ होइन मलाई एक्सनमा।
So hello guys, what's up, it's Toxic AK Divesh Paudel, welcome back to the new video video guys. अनि आज हाम्रो साथ हुनुहुन्छ बिलिभर ओपी। अनि आज हामी गर्नेवाला छौँ नेपाली भिडियो, नेपाली मुभी ट्रेलरमा रियाक्ट। अनि त्यो मुभीको ट्रेलर कस्तो छ, अनि पछि के यो वर्थ it छ त हेर्नलाई। अनि यो मुभी चाहिँ आउँदैछ 27 चैत्र 27 गते। अनि हजुर जानुहुन्छ कि नै फिल्म हेर्न पनि भनिदिनु होला।
यति त अहिले यहाँ थाहा पाएँ। आज चाहिँ होइन राम नाम सत्य हो भन्ने कुरा नयाँ फिल्म आएको रहेछ, जो कि हाम्रो आयुष सिंह ठकुरी।
राम नाम सत्य।
अनि उस एलिजी छ कि छैन?
छैन, हेरौँ न, छ कि छैन थाहा भइहाल्छ नि।
कस्तो राम्रो अनि हाम्रो विराज भट्ट, ए विराज भट्ट उल्टो विराज भट्ट दाई,
राजेश हमालको डाइरेक्ट गरेर विराज भट्ट,
विराज भट्ट दाई हुनुहुन्छ, दाई कि अङ्कल भन्नुभयो, म भन्दा ठुलो छोरो छ। यति भन्दै म भिडियो स्टार्ट गरौँ, अरू केही बोल्नु छ?
नै छैन।
यो चाहिँ भिडियो फिल्म होइन, ट्रेलर हो।
Digital, entertaining the nation.
बुढा सुब्बा।
आयुष्मान, ए आयुष
ओ डल्फिन किक।
लाइक
के हो?
पुष्पाको रिमेक इन नेपाली।
त्यो त्यस्तै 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 थियो मलाई टिकटकमा हेर्दा चाहिँ। अनि त्यो के भन्छ सबै देशको उसहरू देखाएको थियो, के हो त्यो?
श्रीलङ्का त्यो मतलब त्यो मिटिङ बसेको होला नि त, त्यो के अरे ग्याङ्स्टरको मिटिङ होला नि त।
खै के हो? हुनसक्छ, तस्कर गर्ने 1000 रुपियाँ।
ओहो पैसा ए गन, ए शङ्ख बजाउनै आउँदो रहेछ।
कति टाढा गएर बजाएको छ है।
हामी जन्मजात नै सिकारी हौँ, सिकारी।
ए हो,
अनि उहाँ त बित्या होइन र?
त्यो जानुभन्दा अगाडिको होला नि त यो फिल्म, बित्नुभन्दा अगाडिको।
मरिसकेको मान्छेलाई पाप गर्ने। अब त सुखसँग बस्न दिउँ के रे। ल जाउँ।
होइन, त्यो फिल्ममा पहिले हुनुहुन्थ्यो होला, अनि यो फिल्म रिलिज हुन टाइम लाग्यो होला नि त।
होला।
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानी माथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
लुक्स देख्यो हलिउड टाइपको छ है त्यो चाहिँ।
एकछिन है, एकछिन है।
सिकारी हौँ, सिकारी।
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानी माथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने
खतरा है यो। यो चाहिँ बवाल छ के, हड्डे।
मार्क्स हो, गुन्डाहरूको मार्क्स हो।
अँ, त्यो एनिमल मुभीको जस्तो छैन मार्क्स।
मैले एनिमलमै हेरेँ होइन, सेट वाइल्ड भर्सेस म्यान त हेरेको थिएँ,
गोल्डन हुन्छ, गोल्डन हुन्छ, तर यहाँ चाहिँ हल्का अर्कै कालो छ, त्यो एनिमल जस्तै छ।
तर राम्रो हो।
तमीहरूको खरानी पनि नभेटिएला।
कस्तो मजै होइन है।
धागोभन्दा बढी मायाले बुन्याको यो गलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
म कहाँ कहाँ देखेको जस्तो लाग्यो मलाई, टिकटकरै हेर्छ है।
बसन कान्छी बसेर छेउमै यो माया साटे पो दिउँला नि तिमीलाई पछ्यौरी
होला, कत्रो ठुलो है उहाँ।
बजारको नि हो
ए मैले भन्नै बिर्सेँ नि त। अनि के साथीहरू भन्ने केटाहरू भन्ने हो, यो विराज भट्ट अङ्कलको उसो हो के छोरी, दुईजनाको लभ स्टोरी हुन्छ।
के छ?
अनि आफ्नै छोरीसँग लभ गर्दाखेरि कस्तो लाग्छ भनेर पत्रकारले मुख माइक हालिदिन्छ हेरे होइन त्यो।
ए हो, मैले हेरेँ होइन।
आफ्नो बाउ छोरी हो, तर फिल्ममा चाहिँ लभ परे क्या घनिष्ठ।
वाह,
ल
धागोले बाटेको।
अगुवा,
अतुल्यसम्म पुग्न थाल्यो क्या नेपाली मुभी यार।
थुक निलेको चाहिँ मन परेन।
ए
मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
पर्दा पछाडिको चाहिँ के बुझ्यौ?
आयुषको रोल पर्दा बसेर
मर्द भने कि खे भने खै?
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
ए सेतो पर्दा छोडेर निलो पर्दा
लाइक आयुषको रोल चाहिँ के रहेछ केही थाहै छैन।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
आयुषको रोल के छ भनेर।
अन्यायको विरुद्धमा भने होइन, आइसको रोल चाहिँ त्यस्तो ठुलो छैन, अन्यायको लागि लड्ने मात्र। हिरो भनेको विराज भट्ट अङ्कल अनि अर्को दाई।
होस्टेल टूको दाई।
मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
मसँग पनि छैन, कहाँ गएको छ अस्ति भर्खर किनेको थिएँ।
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड हो।
ओए बढी अम्मा।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म। न्यायको अन्तिम बाटो राम नाम सत्य।
दामी हो क्या, जे होस्। चुरोट खाएको स्टाइल चाहिँ मन पऱ्यो मलाई।
खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्।
हामी ओ हेडसट
That was something crazy bro.
त्यो उडेर होइन टक्क छातीमा घुसाउँदाखेरि अनि त्यो चक्कु जस्तोको बन्दुक पनि चक्कु जस्तो धारिलो हुन्छ र पेटभित्र छेरिने
होइन होइन, त्यो अगाडि कुनै कुनै गनको चक्कु टाइपको हुन्छ क्या।
कुनै कुनै त हो, त्यो चाहिँ थिएन के।
थिएन त्यही पनि लाइक।
अनि छातीभित्र छाँदा खुन फट्याक्क निस्क्यो।
तर जे भन्यो नि गाइजहरू चाहिँ होइन, नेपाली मुभीहरू चाहिँ हल्का इम्प्रुभ चाहिँ भएको छ है, एक्सनमा भए पनि हल्का।
अस्ति भर्खर आएको होस्टेल 3।
नेपाली मुभीहरूले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब चाहिँ आफ्नो त्यो
अब एउटाचोटि मलाई यसो कन्ट्र्याक्ट साइन गर्न दिनुपर्छ।
लाइक नेपाली मुभीले चाहिँ अब डायलग चाहिँ राम्रो लेख्नुपर्छ, अनि पछि त्यो क्यामेरा एङ्गल र प्रेजेन्टेसन चाहिँ मिलाउनुपर्छ।
अनि त्यो त राम्रो छ, एउटा राम्रो हिरो के म जस्तो यस्तो भेट्यो होइन अनि के भएपछि त नि सक्छ त।
अनि त्यो त्यति नै हो, यो दाइको चाहिँ फ्यान्टेसी यति नै रहनेवाला छ। तर एक्सनमा चाहिँ हल्का अगाडि बढे जस्तो लाग्छ नेपाल चाहिँ।
अनि अघि लिएर आउनुपर्छ होइन मलाई एक्सनमा।
ल गाइज यति नै भन्दै
अनि कस्तो थियो फिल्म? ए टेलर फिल्म
यता ठिकै लागेको थियो, त्यही हो हल्का त्यो क्यामेरा एङ्गल र के भन्छ त्यसलाई डायलग चाहिँ हल्का मलाई ठिक लागेन। अरू त नै जति देखायो त्यति भन्नु खोजेको।
त्यो त फिल्मै हेरेन कसरी क्यामेरा ए
अनि चाहिँ त्यो एक्सन सिक्वेन्सहरू चाहिँ बबाल लाग्थ्यो मलाई चाहिँ।
मलाई त चुरोट खाएर हिँडेको म बब्बा लाग्थ्यो क्या, च्याप च्याप च्याप।
फुलको आँखामा
अनि त्यो एउटा चाहिँ मन परेन हाम्रो विराज भट्ट दाई अङ्कल भएपछि अनि त्यो फाइट गर्दा ढिउ ढिउ हुनुपर्ने हो नि, आजकल त भएन त्यो मिस छ एकदम।
that's called improvement bro, that's called improvement.
त्यसलाई त्यो एकदम के भन्छ एन्सियन्ट हो, ढिस्यु ढिस्यु भनेको।
पुरा आफ्नो प्रमोसन गरेर च्यानलको।
ल यति भन्दैमा आजको भिडियो यहीँ समाप्त, अनि फेरि पनि भेटौँ अर्को टेलर।